Good morning everyone. ल, अब हामी आजको सुरु गरौँ है त। हामीले हिजो चाहिँ फ्याक्टर एफेक्टिङ इफेक्टिभ स्ट्रेस पढ्दै थियौँ होइन। अनि हामीले चाहिँ ग्राउन्ड वाटर टेबलमा फ्लक्चुएसन आउँदाखेरि के चेन्ज हुन्छ भनेर हेऱ्यौँ। अनि अब आज हामी चाहिँ क्यापिलरिटी राइज हुँदाखेरि चाहिँ इफेक्टिभ स्ट्रेसमा के चेन्ज आउँछ त भनेर हेर्छौँ है त। सोइलमा अब डिफ्रेन्ट लेयर अफ सोइल मान्यौँ। अब यहाँबाट क्यापिलरी राइज भयो भने हामीले हरेक हरेक यो सेक्सन लिएको छौँ होइन। यहाँ चाहिँ अब इफेक्टिभ स्ट्रेस निकालेर हेरौँ है त। यो डायग्राम बुझ्नुभयो नि, यो रिजनबाट क्यापिलरी राइज भएर यहाँसम्म पुग्यो होइन। त्यो कन्डिसनमा चाहिँ अब हामीले है यो पोइन्टमा टोटल स्ट्रेस कति छ त भन्दाखेरि टोटल स्ट्रेस जिरो होइन, अनि भयो है। अब अर्को हाम्रो यो हामी वान वानमा आउँदाखेरि वान वानमा आउँदाखेरि चाहिँ अब यो क्यापिलरी राइज हुनु, क्यापिलरी राइज नहुँदै जस्ट वान वानको जस्ट एबभमा के हुने भयो भन्दाखेरि सिग्मा भनेको कति हुने भयो, जस्ट एबभमा चाहिँ यो टोटल स्ट्रेस भनेको गामा इन्टु H1 हुने भयो होइन। अनि यसमा त पोर वाटर प्रेसर छैन, जस्ट एबभमा चाहिँ जिरो हुने भयो है। अनि त्यसपछि इफेक्टिभ स्ट्रेस भनेको चाहिँ गामा एच भयो है। अब यसको just above before capillary rise, no capillary zone है। ठ्याक्क यसको माथि त क्यापिलरी जोन छैन। अब क्यापिलरी जोन आएपछिको कन्डिसन के हुन्छ त, जस्ट बिलोमा चाहिँ क्यापिलरी राइज हुँदाखेरि है टोटल स्ट्रेस भनेको त कति हुने भयो, गामा एचै हुने भयो होइन। अब पोर वाटर प्रेसर भनेको कस्तो हुन्छ भन्दा यो पोइन्टमा चाहिँ negative pore water pressure develop हुन्छ है। केले गर्दाखेरि त भन्दाखेरि क्यापिलरी राइजले गर्दाखेरि। क्यापिलरी राइजले गर्दाखेरि चाहिँ के हुने भयो, यो यहाँको वाटर चाहिँ केमा हुने भयो, टेन्सनमा हुने भयो है। जसले गर्दाखेरि यहाँ चाहिँ negative pore water pressure develop हुने भयो। कस्तो हुन्छ भन्दाखेरि यो फ्री वाटर सर्फेस भएकोमा जिरो होइन, यसमा चाहिँ नेगेटिभ पोजिटिभ, यो कति हुने भयो भन्दा gamma W S2 minus gamma W S2 हुने भयो है। भनेपछि हाम्रो के भयो त, इफेक्टिभ स्ट्रेस भनेको त कति हुने भयो, गामा एच अनि माइनस माइनसले प्लस गराउने भयो है, गामा डब्लु S2 हुने भयो। अब वान वानमा अब टू टूमा जाऊँ है। यो पोइन्टमा लिँदाखेरि चाहिँ के हुने भयो, टोटल स्ट्रेस भनेको त gamma H1 plus gamma saturated S2 हुने भयो। अनि त्यसपछि पोर वाटर प्रेसर यसमा त कति छ, जिरो छ होइन। अनि इफेक्टिभ स्ट्रेस भनेको gamma H1 plus gamma saturated S2 भयो है। अब थ्री थ्रीमा टोटल स्ट्रेस भनेको कति हुने भयो भन्दाखेरि गामा H1 त्यसपछि gamma saturated S2 gamma saturated S3 भयो। अब यसमा त पोर वाटर प्रेसर कति भयो, गामा डब्लु S3 भयो होइन। सिग्मा बार भनेको कति आयो भन्दाखेरि gamma H1 plus gamma saturated S2 plus gamma submerged S3।
Hello ma'am.
हजुर,
यो अलिक सुरुदेखि भनिदिनु न हौ, अघिदेखि म्युट थियो, केही नि सोध्न पाएको थिइनँ। यहाँ के के गर्नुभयो अलिक राम्रोसँग बुझेको पनि छैन हौ।
ए ल, म तपाईँहरूलाई यो लेखिसकेँ, अब बुझाउँछु है, हेर्नु।
त्यो जिरो जिरो र वान बिचमा H1 लेख्नु भएको?
हजुर, यो ल हेर्नु है, यो एउटा लेयर मान्यौँ है हामीले, यो जिरो, यसको हाइट कति मान्यौँ? H1 मान्यौँ है।
ए, अनि अर्को एच टू।
यो क्यापिलरी राइज, हजुर, H2 H3 हो त, H1 H2 H3 भयो होइन। हामीले चाहिँ अब डिफ्रेन्ट सेक्सन
त्यो मधुरो भयो क्या, हेर्नै गाह्रो भयो।
छ नि है आवाज त
मधुरो छ, एकदम मधुरो छ। एकदम मधुरो भयो क्या।
बुझेको छैन।
अनि त्यो वाटरको सिग्नल दिनुभयो, अनि कति दिनुभयो, के के लेख्नुभयो, के के लेख्नुभयो?
बस्नु है त, म मार्कर चेन्ज गर्छु।
एकचोटि यसलाई
त्यस्तो भयो के
यसलाई मेटेरियल ठुलो गरिदिनु न।
बस्नु है त,
त्यो एचसी इक्वल टु कति लेख्नु भएको खोइ?
है।
एचसी इक्वल टु कति लेख्नुभयो माथि क्यापिलरीवाला?
माइनस गामा डब्लु, अनि त्यो हाइट जति भयो त्यति नै के, त्यो क्यापिलरी राइज जति हाइटमा भयो। म फेरि बस्नु है, म
होइन होइन, त्यो फर्मुला कति लेख्नुभयो भनेको? माथि माथि फर्मुला कति लेख्नुभयो एचसी इक्वल टु?
यहाँ भन्नुभएको अहिले म फिगर फेरि बनाउँछु है।
माथि सबभन्दा माथि टपमा एचसी इक्वल टु कति लेख्नुभएको? फोर टाउ सी हो।
यो उसको क्यापिलरी राइजको फर्मुला छ नि, 4 tau S upon gamma WD भनेको। यो मैले यहाँ देखाउन खोजेको के हो, क्यापिलरी राइज चाहिँ इन्भर्सली प्रोपोर्सनल टु डायमिटर भनेर देखाउन खोजेको कि त्यो फर्मुला थियो हाम्रो क्यापिलरी राइज अफ फ्लुइडमा छ नि, पढेको थियौँ नि।
अलिक ठुलो ह्यान्डराइटिङ लेखेर अलिक।
ल हुन्छ, अब हाम्रो के छ ल है, ग्राउन्ड वाटर टेबल यो लेभलमा छ। अब क्यापिलरी राइज भएर यहाँसम्म पुग्यो है, भनेपछि त यो क्यापिलरी राइज भएपछि यो के भयो, ग्यामा सेचुरेटेड भयो, यो पनि सेचुरेटेड भयो है। अब त्यसपछि यहाँ त माथि त यो नै भयो। अब यो हामीले डिफ्रेन्ट लेयर मानौँ है, यो 0 0 भयो, यसलाई 1 1 मानौँ, यसलाई 2 2 मानौँ है, यसलाई 3 3 मानौँ। अब हामीले के गर्छौँ भन्दाखेरि इच लेयरमा चाहिँ के अरे टोटल स्ट्रेस कति छ र पोर वाटर प्रेसर कति छ र इफेक्टिभ स्ट्रेस कति छ भनेर निकाल्छौँ है। स्ट्रेस पनि जिरो भयो है, अनि पोर वाटर प्रेसर पनि जिरो भयो, इफेक्टिभ स्ट्रेस जिरो भयो है। अब हामी 1 1मा जाउँ है। 1 1मा त के छ भन्दाखेरि दुईटा कन्डिसन छ, कस्तो भन्दाखेरि अब क्यापिलरी राइज यहाँसम्म भयो, योभन्दा जस्ट एबभ कति छ होइन, अनि क्यापिलरी राइज भएपछि जस्ट बिलो कति छ भनेर हामीले दुवै चेक गर्छौँ है। अब ल हेर्नु है, जस्ट एबभमा चाहिँ क्यापिलरी जोन नहुँदाखेरि के हुने भयो भन्दाखेरि टोटल स्ट्रेस भनेको त गामा H1 हुने भयो, अनि त्यसपछि यसमा त के अरे क्यापिलरी राइज नहुँदा त के छ त पोर वाटर प्रेसर त जिरो छ होइन, अनि त्यसपछि के अरे इफेक्टिभ स्ट्रेस भनेको त गामा H1 मात्र हुने भयो। यो H1 H2 H3 है। अब जस्ट बिलोमा है क्यापिलरी राइज हुने बित्तिकै के हुने भयो त भन्दाखेरि यो जुन वाटर छ नि यो चाहिँ केमा हुने भयो, टेन्सनमा हुने भयो है। यसले चाहिँ के भयो, negative pore water pressure develop गर्ने भयो। यस्तो हुन्छ है यो डायग्राम चाहिँ। पोर वाटर प्रेसरको के हुने भयो, यो रिजनमा जिरो छ अनि यसरी आउँछ है कम्प्रेसन, यो तलको चाहिँ कम्प्रेसनमा हुने भयो होइन, यो चाहिँ अब अपवर्ड फ्लो भयो नि त, यो नेगेटिभ टेन्सनमा हुने भयो। अनि यसको भ्यालु चाहिँ कति हुने भयो, गामा डब्लु, अनि जति क्यापिलरी राइज भयो नि त्यति हाइट हुने भयो। अनि यो फ्री वाटर सर्फेस यो भएको ठाउँमा चाहिँ जिरो हुने भयो होइन, अनि तल त अब कति हुने भयो, गामा डब्लु H3 हुने भयो होइन। अब ल हेर्नु है, क्यापिलरी राइज हुनु के नहुँदैखेरि एबभ, जस्ट एबभमा चाहिँ हामीले निकाल्यौँ है। अब जस्ट बिलोमा क्यापिलरी राइज भएपछि केमा चेन्ज आउने भयो भन्दाखेरि टोटल स्ट्रेस त सेम हुने भयो होइन, पोर वाटर प्रेसर चाहिँ कति हुने भयो त भन्दाखेरि माइनस गामा डब्लु H2 हुने भयो। अनि इफेक्टिभ स्ट्रेस के हुने भयो त बढ्ने भयो होइन, भनेपछि इफेक्टिभ स्ट्रेस चाहिँ Gamma W plus gamma W H two हुने भयो है। अब यो लेयरमा हेरौँ है, टु टूमा चाहिँ अब गामा तपाईँहरूले निकालिहाल्नुभयो, गामा इन्टु एच वान भयो, अनि त्यसपछि total stress gamma saturated into H two। यो पोइन्टमा त के छ त? पोर वाटर प्रेसर जिरो छ है। अनि त्यसपछि इफेक्टिभ स्ट्रेस यति आयो। अब थ्री थ्रीमा जाउँ है। थ्री थ्रीमा जाँदाखेरि नि तपाईँहरूले टोटल स्ट्रेस योभन्दा माथिको सोइल लेयरको निकाल्नु भयो होइन। अनि त्यसपछि यसमा त पोर वाटर प्रेसर कति हुने भयो त? गामा डब्लुएस थ्री छ, अनि हामीले इफेक्टिभ स्ट्रेस निकाल्यौँ है। अब यसलाई हामीले प्लट गरेर हेरौँ है त।
त्यो लेख्न दिनु न म्याम, त्यो यताबाट।
ल।
अगाडि बढौँ म्याम, भयो।
है, यहाँबाट यसरी यो पोइन्टमा कति आयो त? गामा एच आयो है। अब हेर है, अब हाम्रो जस्ट क्यापिलर जोनमा आउँदाखेरि क्यापिलर राइज हुने बित्तिकै कति गामा डब्लुएस भनेपछि हामी गामा डब्लुएस टू यता गयौँ है। अनि त्यसपछि अब हाम्रो टु लेयरमा आउँदाखेरि के भएको छ भन्दा gamma H one plus gamma saturated H two छ। भनेपछि पहिला हामी यहाँसम्म गामा डब्लु भनेपछि थप बढ्यो है, थप बढ्यो। अब थर्डमा जाँदाखेरि झन् बढेको छ, हेर्नु, दुई फेरि गामा सेचुरेटेड अर्को सबमर्ज थपेको छ। भनेपछि डायग्राम कस्तो हुने भयो भन्दाखेरि गामा एस थियो है।
सुरुको गामा एच वान होइन र म्याम? माथिल्लो सुरुको गामा एच वान होइन?
बुझ्नुभयो नि? यो भनेपछि के भयो, हाम्रो क्यापिलरी नभएको भए त के हुन्थ्यो भन्दाखेरि यहाँनिर के आउँथ्यो, के अरे पोर वाटर प्रेसर नै थिएन होइन। अनि हाम्रो त के भयो त्यो पोइन्टमा क्यापिलरी राइजले गर्दा यो गामा डब्लुएस टू जुन छ नि आउट the बढ्यो है। कसरी पानी माथि जान्छ त भन्दाखेरि अब सोइल पार्टिकल्स टु पार्टिकल्सलाई के गर्छ, समात्दाखेरि वाटर चाहिँ केमा हुन्छ, टेन्सनमा हुन्छ है। पार्टिकल्स टु पार्टिकल्स चाहिँ समात्दै समात्दै यो भन्दाखेरि सोइल वाटर चाहिँ केमा हुन्छ, टेन्सनमा हुन्छ। त्यो फोर्सलाई अनि त्यसपछि सोलिडमा चाहिँ के हुन्छ, एकअर्कामा यहाँ यिनीहरूको कम्प्रेस है यसरी माथि तान्ने भयो होइन। कन्ट्र्याक्ट गर्न चाहिँ सोइलमा प्रेसर लाग्छ।
म्याम, तपाईँको आवाज चाहिँ अलिक क्लियर आइरहेको छैन।
ए म यो ल्यापटपबाट अलि टाढा भएर होला है, माइक्रोफोन त्यो लगाएको छैन। भनेपछि यो बुझ्नुभयो नि, यो क्यापिलरी राइज हुँदाखेरि चाहिँ के हुने भयो, इफेक्टिभ स्ट्रेस बढ्ने भयो है।
हुन्छ।
अब एउटा न्युमेरिकल गरौँ ल, अनि त्यहाँबाट पनि स्पष्ट हुन्छ।
म्याडम, त्यो लेखेको लेखेको चिजहरू एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि त्यो यता जिरो जिरोबाट एट जिरो जिरोबाट भनेर एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि?
भन्नुभएको
हो, एकचोटि भनिदिनु, डिस्क्राइब गरिदिनु त्यसलाई।
हो। ल हेर्नु है, यो हरेक लेयरमा हामीले अब इफेक्टिभ स्ट्रेस कति आउँछ त भनेर निकाल्नु है। अब यो जिरो जिरोमा त के हुने भयो, यसको माथि त टोटल स्ट्रेस केही पनि छैन, टोटल स्ट्रेस नि जिरो भयो होइन। अनि त्यसपछि पोर वाटर प्रेसर पनि जिरो भयो, अनि इफेक्टिभ स्ट्रेस चाहिँ यसरी नै जिरो हुने भयो। अब हामी वान वान लेयरमा जाऊँ है। वान वान लेयरमा चाहिँ कस्तो छ भने दुईटा कन्डिसन छ है यसमा। कसरी भन्दाखेरि जस्ट एबभ र जस्ट बिलो आउने बित्तिकै चेन्ज छ है यसमा चाहिँ। अब जस्ट एबभ के हुने भयो भन्दाखेरि जस्ट एबभ त क्यापिलरी राइज भएको जोन छैन होइन। त्यो हुँदाखेरि ल जस्ट एबभ लिँदाखेरि त हाम्रो के हुने भयो भन्दाखेरि total stress gamma H1 हुने भयो। अनि यसमा चाहिँ के अरे पोर वाटर प्रेसर छैन होइन जस्ट एबभ चाहिँ। अनि त्यही भएर त के आउने भयो, गामा H1 मात्रै आउने भयो, जुन हामीले यहाँ प्लट गऱ्यौँ है। अब जस्ट बिलो जाँदाखेरि त क्यापिलरी राइज जोनमा आइपुग्यौँ हामी होइन। त्यहाँ आउने बित्तिकै टोटल स्ट्रेस त सेम हुने भयो, तर के अरे पोर वाटर प्रेसर डेभलप भएको छ भनेपछि यहाँ पोर वाटर प्रेसर कति आयो, negative pore water pressure minus gamma WS2 आयो। त्यसले गर्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस के भयो त बढ्यो। भनेको इफेक्टिभ स्ट्रेस त total stress minus pore water pressure minus minus गरेर प्लस भयो। त्यसले गर्दाखेरि चाहिँ यो पोइन्टमा कति भयो त, यो पोइन्टमा आइपुग्दाखेरि gamma H1 plus gamma WS2 आयो है हाम्रो इफेक्टिभ स्ट्रेस चाहिँ। अब यो बुझ्नुभयो नि वान वानको त जस्ट एबभ र जस्ट बिलोको केस बुझ्नुभयो।
भयो भयो, जाउँ अगाडि।
ल अब त्यो भइसक्यो। अब टू टूमा त तपाईँहरूले यो माथिको इफेक्टिभ के अरे total stress gamma H1 र plus gamma saturated H2 भयो। अब यो पोइन्टमा त के छ त हाम्रो पोर वाटर प्रेसर जिरो छ है। अनि त्यसपछि इफेक्टिभ स्ट्रेस भनेको gamma H1 plus gamma saturated H2 भयो है। अब थ्री थ्रीमा आउँदाखेरि चाहिँ यो नि भयो gamma H1 gamma saturated H2 gamma saturated H3। अब यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि पोर वाटर प्रेसर छ गामा WS3 अनि सिग्मा बार यसरी आयो है। अब ल मानौँ यो के अरे क्यापिलरी राइज हुन्थेन भने त हाम्रो यो क्या सेचुरेटेड हुन्थेन होइन, सेचुरेटेड गामा नै हुन्थ्यो भनेपछि हाम्रो इच लेयरमा चाहिँ यो के अरे के भएको छ भन्दाखेरि इफेक्टिभ स्ट्रेस बढिरहेको छ। यो डायग्रामबाट पनि थाहा भयो होइन, यो डायग्राम नै बुझ्नुभयो नि प्लट गरेको हामीलाई।
यो सबमर्ज गरेको अलिक सबमर्ज गर्नुभयो नि त्यहाँ अलिक बुझेन, भनिदिनु सबमर्ज गरेको ठाउँमा।
ए यो त के भयो भन्दा योबाट यो घटाउँदाखेरि यो gamma saturated S3 minus gamma WS3 हुन्छ होइन। Gamma saturated minus gamma W भनेको त गामा सबमर्ज भयो, अनि त्यही भएर यो भयो कि। अनि यहाँ चाहिँ यो प्लट गरेको नि बुझ्नुभयो है।
ए ओके भयो।
हामीलाई न्युमेरिकलमा है एउटा न्युमेरिकल पनि गरौँ अनि अझ स्पष्ट हुन्छ है।
हुन्छ, अगाडि जाउँ म्याम, भयो।
यसलाई मेटाइदिउँ त।
भयो म्याम, भयो भयो।
के दियो भन्दाखेरि चाहिँ भने यो तलको लेयर क्ले छ। अब हामीलाई चाहिँ के दियो भन्दाखेरि यो हाइट कति दियो, यो 3 मिटर अनि यो 1 मिटर, यो चाहिँ 4 मिटर है। अब यो स्यान्डको हामीलाई के दियो त, पर्सेन्टेज अफ सेचुरेसन 30 अनि ग्राभिटी 2.67, void ratio 0.6। अब क्लेको चाहिँ क्ले सेचुरेसनको भ्यालु दियो 20 kilo newton per meter square है। अब हामीलाई के गरेर भन्यो भन्दाखेरि टोटल स्ट्रेस र के अरे पोर वाटर प्रेसर र इफेक्टिभ स्ट्रेस कति हुन्छ भनेर प्लट गरेरै देखाउन भन्यो है। अब हामीलाई त के छ, हामीलाई त के चाहिने हो त भन्दाखेरि हामीले निकाल्नलाई के गामा चाहिने भयो होइन। अब यसको त क्लेको त हामीलाई दिएको छ गामा सेचुरेसन। अब हामीलाई स्यान्डको चाहिँ यिनीहरू भ्यालु दियो है। हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि गामा भनेको त सी प्लस के थियो अरे हाम्रो फर्मुला छ नि, SRE into gamma W by 1 plus E है। हाम्रो अब्जेक्टिभमा पर्छ है, तपाईँहरूलाई पनि थाहा होला यो। अब यो हामीलाई जी पनि थाहा छ, डिग्री अफ सेचुरेसन पनि थाहा छ होइन, अनि त्यसपछि ई को भ्यालु पनि थाहा छ, गामा डब्लु थाहा नै भइहाल्यो। अब यहाँबाट निकाल्नु है गामाको भ्यालु कति आउँछ स्यान्डको लागि। अनि अब गामा यहाँ त गामा हुने भयो, यहाँ चाहिँ सेचुरेसन हुने भयो होइन। अब गामा सेचुरेसनको बेलामा चाहिँ के एसआरको भ्यालु 1 राखेर अनि त्यसको भ्यालु निकाल्नु है। 2.67 plus 0.3 into 0.6 1 upon 1 plus 0.6। कति आयो गामाको भ्यालु? गामा स्यान्ड कति आयो?
सत्र पोइन्ट चार 17.47।
अनि गामा सेचुरेसन कति आयो स्यान्डको? यसमा के अरे एसआरको भ्यालु 1 राखेर हेर्नु, 100% भयो नि त सेचुरेसन भएपछि।
सायद 20.05 आयो है। भनेपछि अब यसको हामीलाई के थाहा भयो, गामा स्यान्डको गामा कति आयो भन्दाखेरि 17.47, यसको गामा सेचुरेसन चाहिँ 20.05 आयो। अब यसको त दिएकै छ है।
कसरी निकाल्नुभयो त्यो 20.05 कसरी निकाल्नुभयो?
यसमा वान राख्नु त, यो डिग्री अफ सेचुरेटेड भइसकेपछि त एसआरको ठाउँमा के राख्ने, 100% राख्यौँ नि त हामीले।
के भन्नुभयो?
हजुर, के अरे डिग्री अफ गामा सेचुरेसन निकाल्दाखेरि चाहिँ एसआरको भ्यालु कति हुने भयो, 1 हुने भयो।
के भन्नु फेरि भन्नु त? एकचोटि गर्नु नि, गर्नु खोइ कसरी हो?
2.67 अनि प्लस 1 इन्टु 0.6 9.81 अपन कति आयो, 1 प्लस 0.6 कति आउँछ हेर्नु त। क्यालकुलेटर भयो।
त्यो वान कताबाट राख्नुभयो नि एसआरको ठाउँमा? त्यो एसआरको ठाउँमा वान कहाँबाट राख्नुभयो?
भएको होइन त?
तपाईँको साउन्ड कम आयो म्याम, फेरि भन्नु त।
हजुर,
तपाईँको साउन्ड अलिक रोकेर आयो क्या, एकचोटि फेरि भन्नु न, एसआरको ठाउँमा वान कहाँबाट हाल्नुभयो?
एसआरको डिग्री अफ सेचुरेसन हो नि त त्यो त। अनि फुल्ली सेचुरेटेड सोइल भएपछि त 100% सेचुरेसन हुने भएन त।
ए हो र, ल भयो।
है। अब यो आएको त बुझ्नुभयो है। अब हामीले चाहिँ अघि जसरी हामीले निकालेको थियौँ नि, हरेक लेयरमा चाहिँ total stress, pore water pressure र इफेक्टिभ स्ट्रेस कति हुन्छ भनेर चाहिँ अब न्युमेरिकल भ्यालु छँदैछ, त्यही अनुसार निकाल्छौँ है हामीले। माथिबाट सुरु गरौँ है। 844मा चाहिँ कति हुने भयो भन्दाखेरि यहाँ त के हुने भयो, टोटल स्ट्रेस पनि जिरो हुने भयो होइन, अनि पोर वाटर प्रेसर पनि जिरो हुने भयो र के अरे इफेक्टिभ स्ट्रेस जिरो हुने भयो है। अब 3 3मा हेरौँ है, यसको पनि जस्ट एबभ कति हुने भयो भन्दाखेरि सिग्मा के अरे टोटल स्ट्रेस भनेको गामा इन्टु एस गर्दाखेरि 17.47 इन्टु 3 हुने भयो है। त्यो गर्दा कति आउँछ?
52.42।
यो पोइन्टमा के अरे जस्ट एबभमा त के छ, पोर वाटर प्रेसर जिरो छ भनेपछि इफेक्टिभ स्ट्रेस कति भयो, 52.41 kilonewton per meter square भयो है। अब जस्ट बिलो जाऊँ है, जस्ट बिलो जाँदाखेरि टोटल स्ट्रेस त कति नै हुने भयो, टोटल स्ट्रेस त यति नै हुने भयो है, 17.47 इन्टु नै हुने भयो। अब यसमा जाँदाखेरि के आयो त भन्दाखेरि पोर वाटर प्रेसर आउने भयो है। पोर वाटर प्रेसर चाहिँ कति आउने भयो भन्दाखेरि minus gamma W into 1 हुने भयो होइन, 9.81 हुने भयो होइन, गामा डब्लु इन्टु त्यो हाइट कति छ त क्यापिलर राइजको 1 हुने भयो भनेपछि minus 9.81 kilonewton per meter square. अब हाम्रो इफेक्टिभ स्ट्रेस त कति हुने भयो, सिग्मा माइनस you गर्दाखेरि त 52.41 minus minus plus 9.81।
81 गर्दाखेरि चाहिँ 62.22। अब हामी टू टूमा जाऊँ है। टू टूमा जाँदाखेरि टोटल स्ट्रेस भनेको कति हुने भयो? 17.7 into plus हाम्रो ग्यामा सेचुरेटेडको भ्यालु 20.05 into 1। मा त टू टूमा त कति हुनुभयो? पोर वाटर प्रेसर त जिरो छ है। अब इफेक्टिभ स्ट्रेस कति आउने भयो त भन्दाखेरि 72.46। अब थ्री थ्रीमा जाऊँ है। थ्री थ्रीमा जाँदाखेरि चाहिँ इफेक्ट के टोटल स्ट्रेस भनेको 17.47 into 3 plus 20.5 into 1 plus 20 into 4। 100.46। अन्त युको भ्यालु कति छ भन्दाखेरि 9.81 into 4, sorry one वानमा है यो। भयो हेर्नु है। प्लट गरेर हेर्दाखेरि होइन कति आयो भन्दाखेरि यसमा त जिरो नै हुने भयो होइन। अनि यसमा कति छ 9.81 छ। अनि त्यसपछि यो पोर वाटर प्रेसरको डायग्राम भयो है। अब हामीले इफेक्टिभ स्ट्रेसको बनाऊँ है। यो पोइन्टमा त कति छ जिरो छ है। अब हाम्रो टू टूमा अब यो फोरमा जिरो भयो, थ्री थ्रीमा आउँदाखेरि कति छ 52.41 छ है।
2.41 छ। अब यसको जस्ट बिलो आउने बित्तिकै कति छ? 62.22 छ। अनि अर्को हाम्रो कति छ त भन्दाखेरि 72.46 अनि 113.22।
म्याम, यो टु टु लेयरमा नि यो क्यापिलरी राइज भएर माथि थ्री थ्री लेयरमा चाहिँ इफेक्ट गर्यो, यो टु टु लेयरको सोइललाई चाहिँ इफेक्ट गर्दैन? त्यहाँ पानी हुँदैन? तपाईँको आवाज केही पनि बुझिएन म्याम।
सुन्नु है।
कटेर आउँछ, केही पनि बुझिएन, सुनिरहेको छैन। छैन छैन।
किन सुनेन त पर्ने है? ठिक छ अहिले?
अहिले सुनिरहेछ।
अब के हुन्छ भन्दाखेरि ल हेर्नु है, अब यो फ्री वाटर सर, यो फ्री सर्फेस छ नि, जुन सर वाटरको फ्री सर्फेस छ त्यहाँ चाहिँ हाम्रो पोर वाटर प्रेसर जिरो छ होइन। अब हाम्रो यो माथि चाहिँ negative pore water pressure develop भएर एफेक्ट गर्यो होइन यो रिजनमा। अब हाम्रो चाहिँ यो टु टु रिजनमा के एफेक्ट गर्यो भन्नुभयो होइन, इफेक्टिभ स्ट्रेस चाहिँ क्यापिलरी राइजले गर्दाखेरि थ्रु आउट the depth चाहिँ एफेक्ट गर्छ, थ्रु आउट the depth चाहिँ बढ्ने हो है। जति यो रेसियो छ नि यो क्यापिलरी राइजले गर्दाखेरि यो क्यापिलरी प्रेसर जुन वाटरमा डेभलप हुन्छ त्यो थ्रु आउट the section हुन्छ। अनि अब ल हेर्नु है, यसमा ल मानौँ क्यापिलरी राइज हुन्थेन भने त यो टु टु सेक्सनमा पनि यो गामा सेचुरेटेड हुने थिएन है, गामा मात्रै हुने थियो। गामा सेचुरेसनले गर्दाखेरि चाहिँ के अरे युनिट वेट त बढायो नि त, युनिट वेट बढाएपछि के भयो त इफेक्टिभ स्ट्रेस बढ्यो।
यो हामी तलकै गामा स्याट युज गर्न मिल्दैन?
कहाँ भन्नुभयो?
त्यो तलको 220 छ नि।
यस्तो भयो कि यो डिफ्रेन्ट सोइल भयो कि त्यही भएर मिलेन। किन भन्दाखेरि यो स्यान्ड भनेको नि त यसलाई त, यो स्यान्ड भनेको छ होइन, यो चाहिँ क्ले हो कि।
भने हुन्छ म्याम।
यहाँ भनेको छ क्वेसनमा दिएको थियो स्यान्ड भनेर, मैले यहाँ मेटाइदिएछु, बुझ्नुभयो?
ए ए, हुन्छ।
हजुर हजुर म्याम।
अब यो मेटाइदिँदा हुन्छ, लेखिदिइसक्नुभयो, यो डायग्राम नै बुझ्नुभयो नि।
बुझेँ म्याम, अगाडि बढ्दा।
क्यापिलरी राइज हुनको लागि चाहिँ पार्सियली सेचुरेटेड हुनुपर्छ है सोइल चाहिँ। फुल्ली सेचुरेटेड भयो भने त क्यापिलरी राइजै हुँदैन है। अब हामी चाहिँ त्यसपछि केमा थियौँ अरे, हामीले हिजो भर्टिकल फ्लो पढ्यौँ होइन, त्यसपछि हामीले क्विक स्यान्ड कन्डिसन पढ्नु बाँकी छ है। अब स्यान्ड कन्डिसन सुरु गर्नुभन्दा अगाडि अब कुनै पनि सोइलको है कुनै पनि ठाउँमा हामीले स्ट्रक्चर बनाउनु पर्यो अथवा केही पर्यो भने त्यो सोइलको सियर स्ट्रेन्थ नै जिरो भयो भने त के होला त है? त्यसले त आफूमाथि आउने स्ट्रेस नै थेग्न सक्दैन नि त। अब जस्तै तपाईँहरूले हामीले प्र्याक्टिकल्ली हेरेको कुरा पनि त्यो दलदल भन्ने थाहा छ नि हजुरहरूलाई, त्यो हिलो के दलदलमा फसेको, अनि त्यो मुभीहरूतिर पनि देखाइरहेको हुन्छ। अनि हाम्रै अब त्यो के अरे ओइटी ल्यान्डमा के त्यहाँ चाहिँ त्यहाँ मान्छे खुट्टा टेक्यो भने चाहिँ माथि आउनै नसकिने के, त्यस्तो दलदल।
हजुर हजुर।
त्यो किन हो भन्दाखेरि चाहिँ त्यो कस्तो कन्डिसन हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सियर स्ट्रेन्थै छैन सोइलको होइन। सियर स्ट्रेन्थ नभएपछि त त्यसले स्ट्रेस थेग्न सकेन होइन। त्यही भएर चाहिँ हामीलाई के भयो त माथि आउन गाह्रो भयो नि त। त्यस्तो कन्डिसन त्यो कन्डिसन के हो त भन्दाखेरि क्विक स्यान्ड कन्डिसन हो, जहाँ चाहिँ सियर स्ट्रेन्थ चाहिँ सोइलको जिरो हुन्छ। त्यो कसरी हुन्छ भन्दाखेरि ल हेर्नु है, सियर स्ट्रेन्थ भनेको के त भन्दाखेरि C plus sigma bar tan phi हो है। अब हामीले पढ्दैछौँ quick sand condition. Shear strength के केमा डिपेन्ड हुने रहेछ भन्दाखेरि कोहेसन, अनि त्यसपछि इफेक्टिभ स्ट्रेस र यो फ्रिक्सनल फ्याक्टर भयो है। अब हेर्नु है, स्यान्डको केसमा त कोहेसनको भ्यालु के हुन्छ त जिरो हुन्छ होइन। भनेपछि सियर स्ट्रेन्थ त केमा डिपेन्ड हुने रहेछ त इफेक्टिभ स्ट्रेसमा डिपेन्ड हुने रहेछ है। अब त्यही गरिकन इफेक्टिभ स्ट्रेस त हाम्रो के थियो भन्दाखेरि सिपेज फोर्स जुन छ हामीले हिजो भर्टिकल फ्लोमा देखेको थियौँ होइन। इफेक्टिभ स्ट्रेस चाहिँ सिपेज फोर्सले घटाउँछ है, सिपेज फोर्सले। अब एउटा यस्तो कन्डिसन आयो कि होइन, यो इफेक्टिभ स्ट्रेसको भ्यालु नै जिरो भयो है। यो जिरो भएको कन्डिसनमा त सियर स्ट्रेन्थ त जिरो भयो नि त, त्यो सोइलको सियर स्ट्रेन्थ जिरो भयो होइन। सियर स्ट्रेन्थ जिरो हुने बित्तिकै त त्यो सोइलले चाहिँ आफूमाथि आउने कुनै पनि लोडलाई थेग्न सक्दैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले लिक्विड जस्तो बिहेभ गर्यो कि, अनि त्यो सँगसँगै त्यहाँ भएको सोइल पार्टिकल्स पनि त्यो पानीसँगै बग्न थाल्छ। त्यस्तो कन्डिसनलाई के भनिन्छ त क्विक स्यान्ड कन्डिसन भनिन्छ है।
सर म्याम, त्यो इफेक्टिभ स्ट्रेस कम हुनु भनेको त्यो पोर वाटर प्रेसर बढी आएर होइन, pore water pressure equal to माथिबाट आउने लोड इक्वल टु भयो भने अनि पो इफेक्टिभ स्ट्रेस जिरो हुन्छ होइन?
इफेक्टिभ स्ट्रेस जिरो हुने कन्डिसन चाहिँ के हजुर, पोर वाटर प्रेसर जुन पोर वाटर प्रेसर त हजुर
प्रेस अहिले हजुरले कुरा गर्नुभयो नि त्यहाँ इफेक्टिभ स्ट्रेस जिरो हुन्छ भनेर, अनि यो माथिबाट आउने लोड बराबर यो तलबाट पोर वाटर प्रेसर पऱ्यो भने इफेक्टिभ स्ट्रेस जिरो हुने भयो।
हो। अब भन्नाले पोर वाटर प्रेसरको भ्यालु चाहिँ के हुनु पर्यो, धेरै हुनु पर्यो नि होइन। सिग्मा बार भनेको सिग्मा बराबर है हो।
पोर वाटर प्रेसर धेरै हुनु पर्यो।
ल अब यो केसमा हजुर
अनि पोर वाटर प्रेसर धेरै, अनि त्यसले गर्दाखेरि सेयर स्ट्रेन्थ चाहिँ जिरो हुन्छ कि sigma minus sigma bar minus tan phi भयो भने सेयर स्ट्रेन्थ जिरो हुने भयो होइन?
हजुर हो। अब हामीले हिजो भर्टिकल फ्लोमा पढेको थियौँ, सियर स्ट्रेन्थ कति बेला मतलब इफेक्टिभ स्ट्रेस चाहिँ कति बेला घट्छ भन्ने कुरा त हामीले पढेको थियौँ नि त। फ्लो भर्टिकल
त्यो माइकभन्दा टाढा नजानु न हजुर, यता माइक तपाईँ यतै बस्नु न लेफ्ट साइडतिर, कस्तो साउन्ड हराउँछ, साउन्ड हराउँछ हो।
है हो। हामीले हिजो भर्टिकल फ्लोमा पढेको, भर्टिकल फ्लो डाउनवर्ड फ्लो हुँदाखेरि अनि भर्टिकल फ्लो हुँदाखेरि के हुन्छ भनेर पढेको थियौँ भन्दाखेरि डाउनवर्ड फ्लो हुँदाखेरि चाहिँ seepage force in the direction of effective stress नै हुने थियो। त्यही भएर त्यो सिपेज फोर्स जोडिएर के हुन्थ्यो त भन्दाखेरि डाउनवर्ड फ्लोमा चाहिँ बढी हुने थियो र हामीले अपवर्ड फ्लोमा त सिपेज फोर्सको डिरेक्सन चाहिँ अपवर्ड हुने भयो होइन। अनि त्यही भएर त हाम्रो इफेक्टिभ स्ट्रेस घटाएको थियो। त्यो एक्सप्रेसन थियो नि हिजो हाम्रो, त्यो त्यहाँबाट सुरु गरौँ है।
म्याम, यो सिपेज र क्यापिलरीमा के फरक छ?
यस्तो सिपेज र क्यापिलरीमा चाहिँ के भयो भन्दाखेरि सिपेजमा चाहिँ के हुन्छ भन्दा पानीको त्यो फ्लो डिरेक्सनमा चाहिँ सिपेज फोर्स चाहिँ फ्लो डिरेक्सनमै लाग्ने भयो होइन। अनि क्यापिलरी राइजमा चाहिँ के हुन्छ भन्दाखेरि के अरे अपोजिट डिरेक्सनमा पानीको फ्लो हुने भयो होइन। भनेपछि के हुने भयो भन्दाखेरि के अरे सिपेज हुँदाखेरि चाहिँ वाटर के अरे वाटर कम्प्रेसन स्टेजमा हुने भयो भने क्यापिलरी राइज हुँदाखेरि चाहिँ वाटर केमा हुने भयो, टेन्सनमा हुने भयो।
अनि सिपेजमा पनि अपथ्रस्ट लाग्ने हो, अनि यता क्यापिलरीमा पनि अपथ्रस्ट लाग्ने हो।
हजुर, हामीले इफेक्टिभ स्ट्रेससँग कम्पेयर गर्दाखेरि हाम्रो इफेक्टिभ स्ट्रेसको डिरेक्सन चाहिँ डाउनवर्ड हुन्छ है। अब सिपेजमा चाहिँ अब सिपेजको नि दुईटा कन्डिसन छ नि, अपवर्ड फ्लो हुँदाखेरि चाहिँ के अरे यसलाई घटाउने भयो होइन, अनि त्यसपछि डाउनवर्ड फ्लो हुँदाखेरि चाहिँ बढाउने भयो। अब क्यापिलरीमा चाहिँ वाटर टेन्सनमा हुन्छ, अनि डिफ्रेन्स भनेको चाहिँ त्यही नै भयो है। क्यापिलरी राइज हुँदा हुन्छ र त्यहाँ हामीले negative pore water pressure develop हुन्छ होइन। अनि के अरे सिपेजमा चाहिँ अब सिपेजको पनि कन्डिसन हुन्छ, डाउनवर्ड फ्लो हुँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि के पोर वाटर प्रेसर त पोजिटिभ नै हुने भयो नि त। अब हामीले हेरौँ है, ल यसको लेखेर हेरौँ है। हामीले हिजो अपवर्ड फ्लो कन्डिसन हेरेको थियौँ है।
म्याम, हामीले सरचार्ज पढ्यौँ त? सरचार्जको पढ्यौँ त?
सरचार्ज हिजो पढ्यौँ नि। सरचार्ज भनेको अब हेर्नु है, यहाँ चाहिँ के हो यति हेर्नु। अब कुनै पनि यो सोइल लेयर छ होइन, यो पोइन्टमा ए पोइन्टमा स्ट्रेस लाग्दा यहाँ माथि सरचार्ज छ भने के भयो है, यसको गामा छ भने यो पोइन्टमा टोटल स्ट्रेस भनेको त योभन्दा माथि चाहिँ कति स्ट्रेस कति लोड आएको छ त भन्ने हामीले त्यो नै मापन गर्ने हो। अब यहाँ सरचार्ज छ भने त यही सरचार्जको भ्यालुले नै बढ्ने भयो कि इफेक्टिभ स्ट्रेस चाहिँ। सिग्मा भनेको के हुने भयो, गामा एच प्लस यो सरचार्ज जति छ नि के हुने भयो कि, भनेपछि इफेक्टिभ स्ट्रेस चाहिँ सरचार्ज जति आउँछ नि त्यसले गर्दा नै बढ्ने भयो कि, त्यति भ्यालुले नै बढ्ने भयो।
हुन्छ म्याम।
अब हाम्रो हजुर हामीले यहाँबाट निकालौँ है त, एट कसको अनम्युट, कसको म्युट गर्नु त, कसको डिस्टर्बेन्स आइरह। सिग्मा बराबर कति हुने भयो भन्दाखेरि gamma WH1 plus gamma saturation H2। को भ्यालु भनेको gamma W H1 plus gamma WH2 plus gamma WH। अब सिग्मा बार भनेको यसले यसलाई क्यान्सल भयो होइन, अनि gamma saturated minus gamma W, gamma submerged H2 plus minus gamma WH।
यहाँ त वाइ छ म्याम, तपाईँ यच यच हाल्दै जानुभएको छ, वाइ छ होइन?
यो वाइ मैले भन्न खोजेको यो कसरी भयो भन्ने म बुझाउँछु तपाईँहरूलाई। यो कन्डिसनमा चाहिँ पोर वाटर प्रेसर कति यो हाइटले गर्दा हुने भयो। यो हाइट भनेको वाइ भनेको त H plus H1 plus H2 हुने भयो होइन। भनेपछि यो भनेको त के हुने भयो, गामा डब्लु इन्टु why गर्दाखेरि चाहिँ gamma WH plus gamma WH1 plus gamma WH2 भयो नि त। यसरी आएको हो कि। यहाँ हेर्नु है, गामा यो भनेको त कति भयो, गामा सबमर्ज गामा डब्लु।
यो कति छ भन्दा सोइलको लेन्थले तलमाथि डिभाइड गर्ने। S2 भन्दाखेरि अस्ति हेर्नु भनेको per unit length of soil भनेको चाहिँ के हो त? यो हाइड्रोलिक ग्रेडियन्ट हो। अब हाम्रो क्विक स्यान्ड कन्डिसन भनेको के हो? क्विक स्यान्ड कन्डिसन भनेको के हो त भन्दाखेरि इफेक्टिभ स्ट्रेस जिरो हुने कन्डिसन हो, होइन?
म्याम, पहिले तपाईँ लेखिहाल्नु अनि बोल्दाखेरि चाहिँ आएर बोल्नु होला, सुनिँदैन, आवाज कटेर आउँछ।
ल हुन्छ हुन्छ। क्विक स्यान्ड कन्डिसन स्ट्रेस बराबर जिरो सबमर्ज्ड।
यस कुमार अनम्युट भइदिनु। कुमार अनम्युट भइदिनु त तपाईँ, धेरै आवाज आयो।
आइसी बाई कति लेख्नुभयो म्याम? आइसी बाई
सेफ्टी भनेको चाहिँ क्रिटिकल बाई त्यो
यता आएर भन्नु न, यतापट्टि एकचोटि यतापट्टि आएर भन्नु न।
फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ I critical by I develop, त्यो रिजनमा आई कति आयो त, I developed हो है त्यो।
अब एकचोटि सुरुदेखि यो त भनिदिनु न, सर्ट सर्ट एकचोटि भनिदिनु न सर रे।
है त। क्विक स्यान्ड कन्डिसन भनेको चाहिँ भर्टिकल फ्लो हुँदाखेरि चाहिँ हाम्रो इफेक्ट यो टु टू कन्डिसनमा चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेस कति आयो भन्दाखेरि यो त बुझ्नुभयो है इफेक्टिभ स्ट्रेस निकालेको। अब effective stress gamma submerged H2 minus gamma WS, मैले त्यसलाई यो सोइलको लेन्थले तलमाथि H2 by H2 लेख्न त मिल्यो है। अब त्यसपछि गामा सबमर्ज H2 minus यो एच बाई H2 भनेको के हो त भन्दाखेरि एच भनेको हेड लस अनि त्यसपछि यो लेन्थ अफ सोइल, यो भनेको त हाइड्रोलिक ग्रेडियन्ट हो है। यो हाइड्रोलिक ग्रेडियन्ट I भयो अनि I gamma W H2 भयो है। अब क्विक स्यान्ड कन्डिसनको लागि चाहिँ इफेक्टिभ स्ट्रेस के हो त जिरो हुने कन्डिसन हो नि त होइन। त्यो जिरो गर्दाखेरि चाहिँ यो एक्सप्रेसन आयो। यो जिरो गर्दा क्विक स्यान्ड कन्डिसन हुँदाखेरि चाहिँ हाइड्रोलिक ग्रेडियन्टको भ्यालु क्रिटिकल हुन्छ आइसी। अब यहाँबाट कति आयो गामा सबमर्ज H2 बराबर आइसी गामा डब्लु H2 भयो। यो काट्यो है। भनेपछि gamma submerged by gamma W, यो गामा सबमर्जको फर्मुला हो। हामीले अब त्यो अब्जेक्टिभ पढ्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ है, यो G minus one by one plus E into gamma W छ है। अब गामा डब्लु काट्यो भनेपछि क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भनेको के आयो त भन्दाखेरि G minus one by one plus E। अब त्यो क्रिटिकल के अरे हाइड्रोलिक ग्रेडियन्टको क्रिटिकल भ्यालु त्यो भयो, त्योभन्दा बढी भयो भने चाहिँ के हुन्छ त क्विक सेन्ड कन्डिसन हुन्छ। त्यो बेला त्यो सोइलको सियर स्ट्रेन्थ कति हुन्छ, जिरो हुन्छ है। अब फ्याक्टर अफ सेफ्टी भनेको त हामीलाई त कुनै पनि स्ट्रक्चर सेफ चाहिन्छ होइन। सेफ चाहिनको लागि चाहिँ त्यो हामीले कुनै पनि ठाउँमा अब त्यहाँ के अरे क्रिटिकल के अरे हाइड्रोलिक ग्रेडियन्ट डेभलप कति छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भन्दा बढी हुनु भएन हाम्रो स्ट्रक्चर सेफ हुनको लागि।
अनि त्यो I develop भनेको कताबाट आउँछ?
I develop त अब हाम्रो आई भनेको त के हो त भन्दाखेरि एच बाई एल हो होइन। यो चाहिँ अब हेड लस कति हुन्छ त्यो ठाउँमा, अनि त्यसपछि अब हेड डिफ्रेन्स के अब यहाँबाट पानी फ्लो भएको छ भने कुनै सेक्सनबाट यहाँबाट यहाँसम्म यो हेड नै के हो त हामीले त्यो ठाउँमा लिने एच भयो। अनि एल भनेको अब कुनै सेक्सनमा हेरौँ है, अब मानौँ ड्यामै बनाएको छौँ होइन, ड्याम नै बनाएको छौँ, त्यहाँ त माथिको हामीलाई के अरे अप स्ट्रिमको हाइट र डाउन स्ट्रिमको थाहा हुन्छ, त्यहाँ त्यो डिफ्रेन्स गरेपछि हाम्रो के आयो एच आयो होइन। अनि एच आयो, अनि लेन्थ भनेको यो लेन्थ अफ फ्लो, अब सोइल चाहिँ त्यो सिपेज भएर जसरी पास हुन्छ नि, अब यो ड्याम भयो है, यो दुइटाको लेभल डिफ्रेन्स भनेको एच भयो होइन। अब सिपेज त यसरी हुने हो होइन, सिपेज हुँदाखेरि यो जति लेन्थ ट्राभल गर्यो नि यो सोइलले त्यो भनेको एल भयो होइन। भनेपछि हामीले त यहाँबाट अब कतिको हामीलाई स्ट्रक्चर चाहिन्छ अथवा त्यो सोइलको स्ट्रेन्थ कति छ भनेर नाप्ने, अनि त्यसपछि यो एल यहाँबाट थाहा हुने भयो होइन, यो आईको भ्यालु थाहा हुने भयो। अनि I develop हामीलाई कति छ त भनेपछि यो क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट त त्यो सोइलको हामीलाई जी स्पेसिफिक ग्राभिटी दिएको हुन्छ, अनि के अरे भोइड रेसियो दिएपछि त हामीले क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट थाहा हुने भयो। आइसी हामीले पहिले नै निकाल्छौँ होइन। अनि त्यसपछि अब हामीले फिल्डमा जाँदाखेरि चाहिँ यसको के अरे लेभल डिफ्रेन्स कति हुन्छ, अनि त्यसपछि त्यो के अरे सिपेज फ्लो हुँदाखेरि चाहिँ यो सोइलबाट कति कति डिस्टेन्स ट्राभल गर्छ भनेर यो लेन्थ थाहा हुन्छ, त्यहाँबाट हामीले आई निकाल्छौँ होइन। अनि हामीले हाम्रो सेफ हुन स्ट्रक्चर सेफ हुनको लागि चाहिँ हामी यिनै प्यारामिटर्समा खेल्नुपर्ने भयो क्या अब चाहिँ, किनभने हाम्रो त आइसी त फिक्स नै भयो हुने भयो होइन, अथवा त्यसलाई त्यो सोइलको प्यारामिटर्स चेन्ज गरेर हामीले आइसीलाई पनि यो फ्याक्टर अफ सेफ्टीमा होइन यो के अरे ग्रेटर हुनको लागि त कि त क्रिटिकल हाइड्रोलिक ग्रेडियन्टको भ्यालु चाहिँ कति हुनु पर्यो, धेरै हुनु पर्यो, अनि I develop चाहिँ थोरै हुनु पर्यो है। अब हामीले आई डेभलपलाई हामीले चेन्ज गर्न सकिने भयो कसरी भन्दाखेरि अब यो कि त यो एचको भ्यालु लेन्थलाई इन्क्रिज गर्नु पर्यो होइन।
के अरे ट्राभल गर्न त अब कुनै पनि ल ड्याम बनाएको छ भने त हामीले ड्यामको बेसलाई लेन्थ लामो बनाउने त त्यो बनाउँदाखेरि के हुने भयो त, बनाउन त सकिन्छ तर के हुने भयो, अनइकोनोमिकल हुने भयो, हाम्रो कस्ट बढी आउने भयो होइन, कस्ट बढी आउने भयो। अब हामीलाई चाहिँ के कस्ट बढी इकोनोमिकल डिजाइन गर्नको लागि त त्यो मेथड उपयुक्त भएन। अब जसरी पनि हामीलाई एल बढाउनु छ भनेपछि हामीले यो इन्डमा चाहिँ एउटा सिट पाइल बनाउन सक्यौँ है। सिट पाइल गरेपछि त के हुने भयो, फ्लो लेन्थ बढ्ने भयो नि त। अब पहिला डाइरेक्ट यसरी गएको थियो भने अब त यसलाई ट्राभल गर्नु पर्यो यति, अनि यसरी आएर बल्ल यहाँ आउने भयो भनेपछि यो टोटल एल चाहिँ बढ्ने भयो है। यो एल बढिसकेपछि के हुने भयो, आईको भ्यालु घटाउन सक्ने भयो हामीले होइन। त्यसरी चाहिँ हामीले त्यो के अरे फ्याक्टर अफ सेफ्टी बढाउन सकियो। हामीलाई कस्ट पनि इकोनोमिकल हुने भयो। ड्यामको नै फाउन्डेसनै चेन्ज गर्नुभन्दा, यसको स्ट्रक्चरै बढाउनुभन्दा त हाम्रो सिट पाइल कन्स्ट्रक्ट गर्दाखेरि त हाम्रो कस्ट कम लाग्ने भयो नि त।
म्याम, यहाँ आई बढाउनलाई एच बढाउनु पर्छ नि, एल त कम गराउनु पर्छ होइन र?
हजुर,
I develop बढाउनलाई एच बढाउनु पर्छ होइन र?
हाम्रो चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ ग्रेटर देन यो एच बढाउने अनि आई बढाउनको लागि त होइन, आई त हामीलाई के चाहियो, क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट, I त कम चाहियो नि त।
आई बढी चाहियो।
ल हेर्नु है, फ्याक्टर अफ सेफ्टीमा फ्याक्टर अफ सेफ्टी बढी हुनको लागि त यो I develop चाहिँ कम हुनु पर्यो नि त होइन,
भयो भयो, ओके।
बुझ्नुभयो?
अलि यो क्रिटिकल ग्रेडियन्ट हामीले एक लेख्न पाउँदैन म्याम यहाँ जी माइनस वान प्लस you गरेर?
हजुर हजुर
यो हामीले जुन क्रिटिकल ग्रेडियन्ट जुन लेखेको छ नि हाइड्रोलिक ग्रेडियन्ट, यहाँ हामीले एक लेख्न पाइयो कि पाइएन?
हजुर, के गर्न पाइयो कि पाइएन भन्नुभयो?
यहाँ यो क्रिटिकल ग्रेडियन्टको हाइड्रोलिक ग्रेडियन्टको, किनभने स्यान्डको स्पेसिफिक ग्राभिटी हामीलाई थाहा नै हुन्छ,
के हजुर,
अनि भोइड रेसियो पनि लगभग लगभग त्यही 50-60को रेन्जमा हुन्छ होइन?
स्यान्डको स्पेसिफिक ग्राभिटी कति हुन्छ र? 1 हुन्छ र?
होइन, स्पेसिफिक ग्राभिटी स्यान्डको 2.65 समथिङ कति हुन्छ।
हो, अब यो कसरी निकाल्छ भन्दा स्यान्डको त त्यसरी हुने भयो। अब हामीलाई चाहिँ त्यो ठाउँमा अब कुनै स्ट्रक्चर बनाउँदैछ भने त्यहाँको हामीलाई स्पेसिफिक ग्राभिटी थाहा हुन्छ अनि इको भ्यालु पनि थाहा हुन्छ, त्यहाँबाट हामीले क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट त निकाल्न सक्ने भयो नि त, त्यो त दिएकै हुन्छ भ्यालु। अनि त्यसपछि हामी खेल्न सक्ने भनेको त केमा हुने भयो त, यो स्ट्रक्चरलाई नै हामीले कसरी चेन्ज गर्न, I develop चाहिँ कसरी घटाउन सक्छौँ भन्नेतिर हामीले लाग्नु पर्यो कि त्यो स्ट्रक्चरलाई सेफ बनाउनुको लागि र क्विक स्यान्ड कन्डिसन नहुनको लागि है।
यो क्विक स्यान्ड कन्डिसन कुन कुन केसमा हामीले चेक गर्नुपर्ने हुन्छ हरेक स्ट्रक्चरमा?
यो हामीले जुनमा चाहिँ सिपेज हुन्छ नि, हाइड्रोलिक स्ट्रक्चरमा सिपेज पोसिबल छ, त्यो केसमा चाहिँ हामीले यो चेक गर्नु नै पर्यो। अब क्विक स्यान्ड अब यो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको के अरे अब यहाँबाट यो कस्तो केस हुन्छ भन्दाखेरि यो के अरे एक्जिट हाइड्रोलिक ग्रेडियन्ट यो क्विक स्यान्ड कन्डिसन हुने भयो भन्दाखेरि यो के हुन्छ, यहाँबाट के अरे सिपेज हुन्छ नि, सिपेज हुँदाखेरि चाहिँ क्विक स्यान्ड कन्डिसनमा चाहिँ यो यहाँ भएको सोइल पार्टिकल्स, यहाँ भएको सोइल पार्टिकल्स हुन्छ नि, त्यो चाहिँ पानीसँगै फ्लो हुन थाल्छ। पानीसँगै फ्लो हुन थालेपछि त यहाँ त सोइल पार्टिकल्स यहाँ त खाली हुने भयो नि त, सोइल हुने भएन त्यो रेसिस्ट गर्नलाई माथिको। अनि त्यसपछि त यो लोड, अनि त्यसपछि यो फाउन्डेसनको लोड, यो के अरे ड्यामको सेल्फ वेट भनौँ, यो रेसिस्ट गर्न त यहाँ केही पनि हुने भएन। त्यही भएर के हुन्छ त हाम्रो स्ट्रक्चर कोल्याप्स हुन्छ, पानीसँगै स्यान्ड बोइल हुने भनेर क्या। अब क्विक स्यान्ड कन्डिसनलाई बोइलिङ अफ स्यान्ड पनि भन्छ है। अब यो क्विक स्यान्ड कन्डिसन नै किन भन्यो त, अब तपाईँहरूले सोध्न सक्नुहुन्छ एउटा क्वेसन होइन। अब मानौँ यसलाई क्विक क्ले कन्डिसन किन भएन, क्विक ग्राभेल कन्डिसन किन भएन, यो स्यान्डमा मात्रै किन भयो त होइन?
स्यान्ड कोहेजन हुन्छ, चाँडो बोइलिङ हुने जस्तो हुन्छ।
स्यान्ड कोहेजन लेस हुन्छ, सीको भ्यालु 0 हुन्छ है। अब हाम्रो सियर स्ट्रेन्थ भनेको त पख्नु है, यो सियर स्ट्रेन्थ भनेको त C plus sigma bar tan phi हुने भयो। अब सियर स्ट्रेन्थ 0, सोइलको सियर स्ट्रेन्थ 0 हुने कन्डिसन त हाम्रो यो सीको भ्यालु 0 कोहेजनलेस सोइलमा हुने भयो है, स्यान्डमा हुने भयो। अनि सिग्मा इफेक्टिभ स्ट्रेस जिरो हुने बित्तिकै त सियर स्ट्रेन्थ यसको जिरो हुने भयो। तर के अरे क्लेको केसमा त यो इफेक्टिभ स्ट्रेस जिरो भए पनि के हुन्छ त कोहेसिभ फोर्स हुन्छ। त्यही भएर यसको सियर स्ट्रेन्थ के भयो त सियर स्ट्रेन्थ कोहेजनले गर्दा हुने भयो। त्यही भएर यो क्विक स्यान्ड कन्डिसन हुँदैन क्लेमा है। अब अर्को आयो हाम्रो के अरे उसमा ग्राभेलमा है। ग्राभेलमा पनि के हुन्छ भन्दाखेरि अब हाम्रो क्यु भनेको केआइए हुन्छ है। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि K inversely proportional to 1 by I है, I inversely proportional to 1 by K। अब कोर्स ग्रेन सोइलमा त के हुन्छ, पर्मिएबिलिटी एकदमै धेरै हुन्छ है, जसले गर्दाखेरि चाहिँ यो आईको भ्यालु चाहिँ कम हुने भयो। त्यही भएर यो कोर्स ग्रेन सोइलमा पनि के अरे क्विक स्यान्ड कन्डिसन हुँदैन। आई यतिकै नै थोरै छ भने होइन, अनि त्यसपछि त यसमा क्विक स्यान्ड कन्डिसन हुँदैन, किनभने यसमा चाहिँ के अरे पानी आउने बित्तिकै पास भइहाल्छ कि पर्कुलेट भइहाल्छ। अनि त्यो के अरे यसमा चाहिँ आईको भ्यालु एकदमै थोरै हुने भएकोले कोर्स ग्रेनमा नि भएन, र क्लेमा पनि कोहेसन हुने भएको हुँदाखेरि सियर स्ट्रेन्थ जिरो हुने भएन। त्यही भएर यसलाई नामै के भयो त स्यान्डमा मात्रै हुने भएको हुँदाखेरि क्विक स्यान्ड कन्डिसन भनेर नाम भयो कि। अब क्विक स्यान्ड कन्डिसन अब त्यो नहुनको लागि हामीले के गर्न सक्यौँ भन्दाखेरि
म्याम एउटा कुरा, त्यो फाइ हुन्छ नि, फाइ भनेको के हो? एङ्गल अफ रिपोज कि एङ्गल अफ के हुन्छ नि त्यहाँ सेयर स्ट्रेन्थ वालामा?
यो चाहिँ फ्रिक्सनल फ्याक्टर हो होइन र?
टेन phi टेन फाइ एकचोटि भनिदिनु न।
टेन फाइ चाहिँ यो फ्रिक्सनल फ्याक्टर जस्तो लागेको छ होइन र? कन्फ्युज भएँ है।
त्यो एङ्गल अफ रिपोज कि एङ्गल अफ के हुन्छ हौ त्यहाँ त खै।
यो चाहिँ के अरे फ्रिक्सनल रेजिस्टेन्स जस्तो लागेको छ है। अब यो सियर स्ट्रेन्थ पढ्दाखेरि हेरौँ है त, म पनि डिटेलमा हेरेर अनि तपाईँहरूलाई भन्छु।
Angle of internal resistance.
भनेपछि यो क्विक स्यान्ड कन्डिसन त बुझ्नुभयो है।
भयो म्याम, भयो, ओके, अगाडि जाऊँ।
अब हाम्रो इफेक्टिभ स्ट्रेस सकियो है। अब हामीले के भन्दा कम्प्याक्सन अफ सोइल पढ्छौँ है। मेकानिक्स पढेर भन्दाखेरि हाम्रो कुनै सोइलमा बनाएको स्ट्रक्चर चाहिँ सेफ होस् भन्ने हो होइन, त्यो चाहिँ कसरी सेफ हुन सक्छ त भन्ने हो। अब त्यसमै अब हाम्रो चाहिँ कुनै स्ट्रक्चर बनाउनु भन्दा अगाडि यो कम्प्याक्सनको कुरा आयो है। कम्प्याक्सन भनेको के हो त भन्दाखेरि अब कुनै पनि सोइलमा के हुन्छ त? भोइड्स हुन्छ है। अब भोइडमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले कुनै पनि सोइल के अरे स्ट्रक्चर कसरी सेप हुन्छ भन्दाखेरि त्यो सोइलको बियरिङ क्यापासिटी बढी हुनु भयो भने होइन। बियरिङ क्यापासिटी कसरी बढी हुन्छ? सेयर स्ट्रेन्थ बढी भयो भने होइन। सेयर स्ट्रेन्थ बढी हुनको लागि इफेक्टिभ स्ट्रेस बढी हुनु पर्यो। इफेक्टिभ स्ट्रेस कसरी बढी हुन्छ भन्दाखेरि त्यसको युनिट वेट बढी भयो भने होइन। युनिट वेट बढी हुने कन्डिसन कस्तो भन्दाखेरि त्यसको भोइड्स कम भयो भने त्यसमा होइन। अब भनेको सोइल डेन्सिफाइड हुनु पर्यो होइन। भनेपछि अब सोइलमा त के हुन्छ भन्दाखेरि चाहिँ भोइडमा के हुनसक्छ? वाटर र के अरे एयर हुने भयो होइन। अब हामीले चाहिँ सोइलको त के अरे मास चाहिँ के हुन्छ? कन्सट्यान्ट हुने भयो। भनेपछि हामीले सोइललाई डेन्सिफाई गर्नको लागि चाहिँ हामीले भोइड रिड्युस गर्नुपर्ने भयो होइन। अब भोइड रिड्युस गर्ने हाम्रो दुईटा भयो, दुईटा मेथड भयो। एउटा चाहिँ अब के अरे एयर एक्सपल्सन गर्ने, अर्को चाहिँ वाटर एक्सपल्सन गर्ने है। वाटर एक्सपल्सन हामीले पछि पढाउला, त्यसलाई कन्सोलिडेसन भन्छ है। अब कम्प्याक्सन भनेको चाहिँ हामीले सोइल पार्टिकल्सलाई डेन्सिफाई गर्ने कसरी भन्दाखेरि चाहिँ एयर भोइडलाई रिड्युस गरेर। एयर भोइडलाई कसरी रिड्युस गर्ने भन्दाखेरि by using mechanical means, mechanical device, mechanical इन्स्ट्रुहरू के अरे मेकानिकल मिन्सबाट चाहिँ हामीले के गर्ने भन्दाखेरि सोइललाई डेन्सिफाइड गर्ने। अब के हुनसक्छ भन्दाखेरि अब हामीले एक्सटर्नल एनर्जी अप्लाई गर्ने के कसरी हुन्छ भन्दाखेरि त्यो अब हामीले युज गर्न सक्यौँ रोलर होइन, त्यस कम्प्याक्सन गर्नु पर्यो त्यसलाई। भनेपछि कम्प्याक्सन भनेको त के रहेछ भन्दाखेरि एयर भोइडलाई रिड्युस गर्ने र सोइललाई डेन्सिफाई गर्ने र बाहिर हामीले मेकानिकल मिन्सको थ्रुबाट चाहिँ सोइललाई डेन्सिफाई गर्नेलाई नै के भन्छ त हामीले कम्प्याक्सन भन्ने भयो होइन। अब यो कम्प्याक्सनलाई हामीले मेजर गर्ने प्यारामिटर भनौँ अथवा अब कुनै पनि स्ट्रक्चर बनाउँदैछौँ होइन, अब मानौँ बिल्डिङै भनौँ है, हामीले कुनै पनि ठाउँमा बिल्डिङ बनाउँदैछौँ, त्यहाँ हामीले केही पनि गरेनौँ, कम्प्याक्सन नै गरेनौँ, त्यो गरेनौँ, नगरिकन बिल्डिङ बनायौँ भने त के हुने भयो भन्दाखेरि त्यहाँ त्यो बिल्डिङको जुन लोड हुन्छ त्यसले गर्दा चाहिँ त्यो सोइललाई के हुने भयो, कम्प्रेस गर्ने भयो होइन। अनि कम्प्रेस गरेपछि अब इक्वल कम्प्रेस भयो भने त अब त्यो स्ट्रक्चर यसरी दब्ने भयो होइन, इक्वल। अब मानौँ त्यहाँ अनइक्वल भयो होइन, अनइक्वल सेटलमेन्ट आयो कम्प्रेसन गर्दाखेरि भनेपछि त त्यो पुरै स्ट्रक्चर नै कोल्याप्स हुने भयो नि त। त्यही भएर हामीले बनाइसकेपछि स्ट्रक्चर कोल्याप्स भयो भने त त्यो धेरै क्षति हुने भयो। त्यही भएर हामीले सुरुमै के गर्छौँ त सोइल कम्प्याक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। त्यही हुनाले भनेपछि हामीले सुरुमै त्यो सोइललाई डेन्सिफाइड गर्छौँ भनेपछि अब हामीले कतिसम्म डेन्सिफाई गर्ने त, अब गरे कम्प्याक्सन गरेको गरे गर्ने होइन कि कति टाइमसम्म गर्ने, त्यो प्यारामिटर त्यसलाई डिफाइन गर्ने के छ त भन्दा ड्राई डेन्सिटी र अर्को के छ मोइस्चर कन्टेन्ट भन्ने छ है। अब हो, अब कम्प्याक्सन अफ सोइल भनेको के रहेछ त भनेको densification of soil by removing air through mechanical भन्ने भयो है। अब
म्याम एउटा क्वेसन छ,
हजुर भन्नु।
यो फ्याक्टर एफेक्टिङ इफेक्टिभ स्ट्रेसमा
हजुर
हाइड्रोस्ट्याटिक कन्डिसन, सिपेज प्रेसर र क्यापिलरी राइजले कसरी एफेक्ट गर्छ म्याम?
हजुर के भन्नुभयो अरे?
फ्याक्टर एफेक्टिङ अफ इफेक्टिभ स्ट्रेसमा
हजुर
त्यो हाइड्रोस्ट्याटिक कन्डिसन अनि क्यापिलरी राइज अनि सिपेज प्रेसर, क्यापिलरी राइजको हामीले हेर
हामीले हजुर क्यापिलरी राइजको हामीले हेऱ्यौँ होइन। सिपेज प्रेसरको त हामीले के भन्यो भन्दा सिपेजले गर्दाखेरि हुने चाहिँ हामीले पढेको थियौँ नि अपवर्ड फ्लो हुँदाखेरि र डाउनवर्ड फ्लो हुँदाखेरि भनेर। अनि के हुने भयो भन्दाखेरि के अरे सिपेज चाहिँ ल डाउनवर्ड फ्लो हुँदाखेरि सिपेज फोर्सको डिरेक्सन त होइन जता फ्लो छ त्यतै हुने भयो सिपेज फोर्सको डिरेक्सन, तर इफेक्टिभ स्ट्रेसको डिरेक्सन त तल हुने भयो। ल डाउनवर्ड फ्लो हुँदाखेरि इफेक्टिभ स्ट्रेसको डिरेक्सन नि तल, अनि त्यसपछि डाउनवर्ड फ्लोमा सिपेज फोर्सको डिरेक्सन पनि तल भयो होइन, सिपेज फोर्सको डिरेक्सन एउटै भयो भनेपछि के हुने भयो त? सिपेज इफेक्टिभ स्ट्रेसको भ्यालु बढ्ने भयो। हामीले डिराइभ नै गरेर निकालेको थियौँ नि अपवर्ड फ्लो र डाउनवर्ड फ्लोको, अनि त्यही पनि देखेको थियो कि इफेक्टिभ स्ट्रेसको भ्यालु बढेको थियो है। अनि त्यसपछि अब के अरे अपवर्ड फ्लोमा त हामीले क्विक स्यान्ड कन्डिसन पढिसक्यौँ, त्यहीँबाट बुझ्नुभयो होला तपाईँहरूले इफेक्टिभ स्ट्रेस कसरी घटायो भन्ने कुरा होइन।
स्ट्याटिक कन्डिसन बुझिनँ म्याम।
हजुर,
हाइड्रोस्ट्याटिक कन्डिसन बुझिनँ।
हाइड्रोस्ट्याटिक कन्डिसन मैले त कुन कुन पढाएँ तपाईँलाई? एक त्यो चाहिँ ग्राउन्ड वाटर टेबल हो र पढ्नु है,
हाइड्रोस्ट्याटिक कन्डिसन भनेको ग्राउन्ड वाटर टेबल नै होला।
त्यही हो कि जस्तो लाग्यो है म त। त्यो सायद त्यही नै हो जस्तो लाग्यो होइन। म तपाईँलाई अझै क्लियर भएपछि भनिदिन्छु, नत्र भोलि हेरौँला है त त्यसको।
हुन्छ हुन्छ।
ल अब हामी आज यही हामी कुनमा थियौँ रे, कम्प्याक्सनमा थियौँ है।
म्याम, अनि हामीले क्लासलाई चाहिँ बेलुका गर्न मिल्दैन कि के छ हजुरको? बिहान अलिकति,
हजुर,
बिहान अलिक त्यति इफेक्टिभ साथीहरूको के छ विचार, तर बेलुका चाहिँ बहुत राम्रो हुन्थ्यो मेरो विचारमा।
होइन म्याम, बिहानै
ए बेलुका चाहिँ अफिसबाट आउँदाखेरि अलिक ढिलो हुने भयो, आज भोलि अलि साँझैसम्म काम हुन्छ होइन, त्यही भएर।
त्यही त। अफिसमा फेरि साइडतिर साइडबाट फर्केर आउँदा अलि ढिलो हुन्छ अहिले।
हजुर, त्यही भएर मैले बिहानमा गरौँ भनेको उहाँ सरलाई। अब तपाईँहरूको टाइम चाहिँ मिलिरहेछ, झन् बिहान बिहान छिटो उठ्ने पढ्ने नि, क्लास छ भनेपछि उठ्ने बानी बस्छ नि त होइन र?
होइन, त्यो त उठिहालिन्छ नि।
बिहानको पढाइ झन् ठिकै छ, आफ्नो फेरि बानी हुन्छ होइन। मलाई चाहिँ यो टाइम नमिलेर मलाई बिहान गरिदिनु भयो भने ठिक हुन्छ भनेको थिएँ सरलाई,
हजुर हजुर। हुन्छ हुन्छ।
त्यही भएर हो।
मैले विचार राखेको हो साथीहरूलाई चाहिँ अनि साथीहरूलाई चाहिँ जुन राम्रो हुन्छ अब त्यसैमा चाहिँ जानु पर्यो।
हजुर, त्यही त। अब हामीले त कम्प्याक्सन किन आवश्यक छ भन्ने कुरा त पढिसक्यौँ होइन। अब कम्प्याक्सन गरेपछि के हुन्छ भन्दाखेरि भोइड रेसियो डिक्रिज हुन्छ है। भोइड रेसियो डिक्रिज भएपछि के भयो भन्दाखेरि यसको युनिट वेट बढ्छ होइन। युनिट वेट बढेपछि के हुन्छ, इफेक्टिभ स्ट्रेस बढ्छ, अनि यसले गर्दा सियर स्ट्रेन्थ बढ्छ। यस्तो यति रिलेटेड हुन्छ होइन। अनि त्यसपछि बियरिङ क्यापासिटी अफ सोइल बढ्छ। भनेपछि कुनै कुनै ठाउँमा होइन, अब त्यो सोइलको बियरिङ क्यापासिटी कम छ भनेपछि हामीले कम्प्याक्सन गरेर त्यसलाई बढाउन सक्ने भयो। कम्प्याक्सनको पनि धेरै मेथडहरू छ होइन। अब त्यो हेरौँ। अब हाम्रो के हो त, कम्प्याक्सन गरेपछि हाम्रो अब्जेक्टिभ के हो त होइन? कम्प्याक्सन गरियो भने के के हुनसक्छ त? अब कम्प्याक्सन गर्ने बित्तिकै के हुने भयो त, भोइड रेसियोको भ्यालु घट्ने भयो भनेपछि यसले चाहिँ के गर्ने भयो है। अब अब्जेक्टिभ अफ कम्प्याक्सन हेरौँ है त। अब यो भोइड रेसियो घटेपछि के हुने भयो भन्दाखेरि यसले रिड्युस पर्मिएबिलिटी, सोइलको पर्मिएबिलिटी डिक्रिज। अब यस्तो पर्मिएबिलिटी कम भएपछि वाटर लस कम हुने भयो। जस्तै अब हामीले क्यानलमा भयो होइन, ड्याममा भयो, त्यसमा चाहिँ पर्मिएबल लेस पर्मिएबल भएपछि त्यसमा के हुने भयो त भन्दाखेरि वाटर लस कम हुने भयो। यसको फाइदा चाहिँ के हुने भयो, reduce water loss in dam canal. अर्को चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि अघि हामीले पढिसक्यौँ होइन, कम्प्रेसिबिलिटी चाहिँ कम हुने भयो कम्प्याक्सन गरिसकेपछि है, रिड्युस कम्प्रेसिबिलिटी अफ सोइल।
अब यो कम्प्रेसिबिलिटी कम हो, सोइल लेस कम्प्रेसिबल हुने बित्तिकै के हुने भयो त? हाम्रो फाउन्डेसनको सेटलमेन्ट कम हुने भयो है। यसले रिड्युस सेटलमेन्ट अफ फाउन्डेसन, कुनै स्ट्रक्चर बनायो भने त के हुने भयो त? सेटलमेन्ट कम हुने भयो। अब अर्को हेरौँ है, बाटोकै केसमा हेरौँ होइन। के अरे हामीले कुनै कुनै बाटोमा देख्छौँ नि, अब यो साल बनायो त्यो बाटो होइन, पिच गरेको छ, अनि अर्को एउटा बर्खा सकिने बित्तिकै अर्को वर्ष चाहिँ के हुने त भन्दाखेरि त्यहाँ चाहिँ अन्डुलेसन फर्म हुने होइन। अनि त्यसपछि ठ्याक्क त्यो गाडीको चक्का मुनि चाहिँ के अरे कम्प्रेस्ड हुने, के रड्स फर्मेसन हुने होइन। त्यो भनेको त्यो किन भएको त भन्दाखेरि अब हामीले रोड बनाउने क्रममै सुरुमै सब ग्रेडमै कम्प्याक्सन कम भयो। अब सब ग्रेडमै कम्प्याक्सन कम, सब बेसमै कम, बेसमै कम है। कम्प्याक्सन कम हुने बित्तिकै त्यहाँ भोइडहरू प्रेजेन्ट हुने भयो। भोइडहरू प्रेजेन्ट हुने भएपछि माथिबाट अब ट्राफिक लोड आउने बित्तिकै त त्यसले चाहिँ के हुने भयो त? कम्प्रेस के अरे भोइडलाई कम्प्रेस गर्ने भयो। त्यही भएर के अरे पेभमेन्ट यो के अरे कम्प्रेसिबिलिटी कम हुने बित्तिकै पेभमेन्ट फेलरलाई पनि यसले प्रिभेन्ट गर्ने भयो है। अब हामीले अर्को त पढिसकेछौँ, increase shear strength of soil. यसले गर्दा चाहिँ के हुने भयो? फाउन्डेसनको बियरिङ क्यापासिटी बढ्ने भयो होइन। अनि त्यसपछि अब स्लोपमा पनि कम्प्याक्सन गरेर अब हामीले के गर्छौँ भन्दाखेरि अब रिटेनिङ स्ट्रक्चर बनाउँदै अथवा त्यहाँ बनाउँदैखेरि कम्प्याक्सन गऱ्यौँ त्यसभन्दा पछाडिको सोइललाई भने चाहिँ त्यो स्टेबल हुने भयो कि स्लोप पनि स्टेबल हुने भयो। स्लोप पनि त्यसको ल्याटरल स्टेबिलिटीलाई इन्क्रिज गर्ने भयो कि सियर स्ट्रेन्थ बढ्ने बित्तिकै है। भनेपछि यो सियर स्ट्रेन्थ बढ्ने बित्तिकै के केमा के के हुने भयो भन्दाखेरि बियरिङ क्यापासिटी बढ्ने भयो, bearing capacity of soil increases. अनि अर्को चाहिँ के भयो? Lateral stability of slope. अहिले हामीले स्लोप पनि पढ्छौँ। भनेपछि त कम्प्याक्सन भनेको त यस्तो यति इम्पोर्टेन्ट कुरा रहेछ कि हामीलाई कति धेरै कुराहरू फाइदा हुने रहेछ। भनेपछि कम्प्याक्सन त एकदम इसेन्सियल रहेछ होइन। हामीले कुनै पनि स्ट्रक्चर बनाउनुभन्दा पहिला अथवा बनाइरहँदा पनि हरेक लेयरलाई कम्प्याक्ट गर्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ हाम्रो स्ट्रक्चर सेफ हुनको लागि है।
यसमा कोहेसिभनेस अफ सोइल पनि लेख्न पाइयो कि पाएन म्याम?
हजुर के भन्नुभयो?
कोहेसिभनेस अफ सोइल लेख्न पायो कि पाएन?
केमा चाहिँ
कम्प्याक्सन।
कोहेसिभ भयो भने अब हामीले अहिले फ्याक्टर एफेक्टिङ पढ्छौँ होइन, अनि कस्तो सोइल हुँदाखेरि चाहिँ कम्प्याक्सन कस्तो त्यो फ्याक्टर एफेक्टिभमा हेर्छौँ है।
हजुर।
त्यो अहिले हामीले अब्जेक्टिभ हेरिरहेको छौँ होइन कम्प्याक्सनको। कम्प्याक्सन गरेपछि चाहिँ के के चेन्ज हुन्छ त, हामीले किन गर्नुपर्छ कम्प्याक्सन भनेर।
अनि त्यो कोहेसिभ
इन्क्रिज कोहेसिभनेस अफ सोइल हो क्या?
हजुर,
इन्क्रिज कोहेसिभनेस अफ सोइल भन्नुभयो कि क्या हो साथीले?
ए कोहेसिभ फोर्स त्यो त इन्क्रिज हुने भयो कसरी भनौँ न। अब सोइल पार्टिकल्स टु पार्टिकल्सको त्यो फोर्स हुने भयो भनेपछि कम्प्याक्ट हुने बित्तिकै के हुने भयो त? डेन्सिफाइड हुने भयो नि त।
हो, त्यो त सेयर स्ट्रेन्थसँग त्यो रिलेसन छ त्यो भएर।
हो, त्यही भएर सियर स्ट्रेन्थ बढ्ने बित्तिकै त बढ्ने नै भयो कोहेसिभ फोर्स त। अब यो हेर्नुभयो, लेख्नुभयो। अब अगाडि बढौँ है त।
हजुर।
अब हामी
भयो म्याम, भयो।
म्याम आजलाई यति गर्नु न।
र तपाईँ हुन्छ त्यसो भए भोलि अरू फर्दर पढौँला है त फ्याक्टर एफेक्टिङ। अनि
अब ढिलो हुन्छ अफिस जानलाई, खाना खाना बनाउनु पर्छ।
ए हुन्छ हुन्छ, म पनि खाना बनाएर जाने हो। अब बिहान अलिक छिटो गर्नु तपाईँहरूको मिल्छ र 6:30, अब अहिले 7 गर्छौँ होइन, आधा
मिल्छ म्याम, मिल्छ, 5 बजीदेखि नै गर्दा हुन्छ।
हो र बरु त्यता बिहानमा चाहिँ अलिक छिटो गर्नु तपाईँहरू मिल्छ भने बिहानमा अलि।
6 बजे गर्ने म्याम, 6 बजे।
हजुर
ए साथीले
6 बजे गर्दा ठिक्क हुन्छ।
हो, सबैजना हुन्छ
6:30 राख्नु पऱ्यो।
6:30 राखौँ बरु छ त।
आधा घन्टा। हुन्छ, आधा घन्टा पनि उता हामीले सार्न सक्यौँ भने अलिक क्लास लामो लामो गराउन सक्यो नि त।
अँ,
8:30सम्म ठ्याक्क 2 घन्टा भयो भने त हामीलाई एनफ हुन्छ, होइन?
हुन्छ हुन्छ, त्यसरी भयो।
ल, आजलाई ल इन्ड गरौँ है त।